यस्तो भनेकी रहेछिन्, सुटकेसभित्र मृत अवस्थामा भेटिइन् रुबी। हो साथीहरू, सुटकेसभित्र मृत अवस्थामा भेटिएकी रुबी 26 वर्षीय रुबीले आफ्नी आमालाई भनिन्, किनमेल गरेर आउँछु। आमाले भनिन्, चाँडै आउनु, तर रुबी फर्किएनन्। रौतहटको माधव नारायण नगरपालिका 2 माधवपुरकी 26 वर्षीय रुबी कुमारी शाह शनिबार दिउँसो डेराबाट निस्किँदा आफ्नी आमालाई फोन गरेर सोध्छिन्, आमा बजारबाट केही ल्याइदिनु पर्छ? आमाले सहजै जवाफ दिनुभयो, सामान सबै छ, केही ल्याउनु पर्दैन छोरी। तर त्यो संवाद नै आमा छोरी बीचको अन्तिम कुरा साबित भयो, किनभने त्यस रात रुबी डेरामा फर्किएनन्। रविबार बिहान भने डरलाग्दो खबर आयो। गैर बजार नजिकैको सडक छेउमा फालिएको सुटकेसभित्र एक महिलाको शव भेटियो। कपडा जसरी पट्याएर जबरजस्ती कोचिएको त्यो शव अरू कसैको होइन, रुबीकै थियो। भारतमा विवाह गरेर आएकी उनी पछिल्लो समय रौतहटमै माइती आमा र 4 वर्षीय छोरासँग डेरा बस्दै आएकी थिइन्। उनको डेरा गौर बजारदेखि झन्डै 1 किलोमिटर टाढा थियो। घटना कसले घटायो भन्ने प्रहरीले अनुसन्धान गर्दैछ भने उनको मोबाइल पनि भेटिएको छैन, जसले गर्दा प्रहरीलाई चुनौती थपिएको छ। हो साथीहरू, रुबीलाई यसरी हत्या गरेर सुटकेसभित्र हालेर फाल्ने अपराधीलाई चाहिँ छिटोभन्दा छिटो प्रहरीले अनुसन्धान गरेर यस्तालाई चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ, किनकि यस्ता घटनाहरू नदोहोरियोन् भन्नको लागि पनि उसलाई हदसम्मको कारवाही गर्नुपर्छ। आमालाई कस्तो भइरहेको होला छोरीको त्यस्तो अवस्था देख्दा, अनि 4 वर्षीय बिचरा त्यो नाबालकलाई कस्तो भइरहेको होला, त्यो नाबालकले भोलिको दिनमा के सोच्ला, के भन्ला, उसलाई जवाफ के दिने भन्ने कुराहरूले धेरै अल्मल्याइरहेको छ। त्यसैले जति सक्दो यो भिडियोलाई धेरै मासम्म पुर्याइदिनु होला र यस्ता आपराधिक घटनाहरू घट्नबाट धेरै कम गराउनुपर्छ, हदैसम्मको कारवाही गर्नुपर्छ भन्ने चाहिँ सबैले दबाब दिँदै भिडियोलाई धेरै मासम्म पुर्याइदिनु होला र तपाईँलाई मनमा लागेका आफ्नो जिज्ञासा लेख्दै जानुहोला है त।